तयारी चाहिँ कस्तो छ?
र त्यही भोलिको तयारीको लागि नै यो हामीले जग्गा होइन कार्यपालिकालाई मागेको थियौँ, उहाँले निर्णय गर्नुभयो, किनभने हाम्रो एकदमै नअट्ने भयो।
हजुर।
पछिल्लो समयमा पहिचानको कुरा आएसँगै दर्शक महानुभावहरू विभिन्न जात जाति भाषा भाषीहरूले आफ्नो पहिचानका कुराहरू ल उहाँहरू चाहिँ भव्य तयारी गर्दै हुनुहुँदो रहेछ। धरान 16को टिम हुनुहुँदो रहेछ दर्शक महानुभावहरू। ए यहाँ लेखेको रहेछ नि त, मैले देखिनँ।
त्यो हामी 1 लाख मानिसको उपस्थितिमा नगर प्रमुख हर्क साम्पाङ राईज्यूको प्रमुख आतिथ्यमा हामी
तीन चुला मुख्य रूपमा हामीले पुज्ने चुला, तीन चुला यहाँ व्यवस्था गरिएको छ। घर नै छ यहाँनिर हामीलाई चाहिने के साकेला सिली भनेको वास्तवमा चाहिँ काम हो, गरिएको कामलाई ढोल र झ्याम्टाको तालमा तीनवटा चुलाहरूको थोरै वर्णन गरिदिनु न।
हजुर। तिन चुला भनेको हाम्रो तिन चुलाको पनि नाम हुन्छ।
हजुर, तयारी देखिन्छ।
त्यो चार
किराँत वडा समिति कार्य समिति 9 र 10 लेखिएको छ दर्शक महानुभावहरू। यति बेला अन्तर्वार्ता भावहरू यसरी चाहिँ सबै सरसफाइ गरेर टिलिक्क पारेर राखिएको रहेछ।
यो बोकेर कि फालेर।
यो पूर्ण रूपमा सरसफाइ छ दर्शक महानुभावहरू। आकर्षक रूपमा सरी आकर्षक रूपमा यो घर। नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने म साकेला सांस्कृतिक पार्क धरान 17मा आइरहेको छु। यति बेला भने भोलि 17 गते, जेठ 17 गते यहाँ यो साकेला पार्कभित्र भने एकदमै किराँतीहरूको सुनसरी जिल्लाभरिको उपस्थिति रहनेछ। साकेला सिली प्रदर्शन हुनेछ, साकेला सिलीको प्रतियोगिता पनि हुनेछ। दर्शक महानुभावहरू, म यो ठाउँभित्र आइरहेको छु। यति बेला तयारी के छ, भोलिको लागि चाहिँ तयारी के के छ भन्ने बारेमा म यहाँ उपस्थित भएको छु र सम्भव भएसम्म जिल्ला कार्य समितिका अध्यक्षसँग पनि कुराकानी गर्नेछु, कस्तो छ तयारी भन्ने बारेमा। जिल्ला कार्य समिति सुनसरी किराँत राई याखाका अध्यक्ष राजेन्द्र राईसँग पनि कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, यहाँ प्रवेशद्वारको बिचमा तपाईँले देखिराख्नु भएको छ किराँती प्रथम राजा यलम्बर हुनुपर्ने, हजुर यलम्बरको चाहिँ स्ट्याचु रहेको छ, एकदमै आकर्षक रहेको छ दर्शक महानुभावहरू। यो क्षेत्र पछिल्लो समयमा निकै दायरा बढेको छ, जग्गाको दायरा, तयारी भव्य हुँदैछ। यसरी काम राति भए पनि, राति हुन लागेको छ, यति बेला साँझ पर्न लागेको छ, त्यही पनि काम धमाधम भइरहेको छ। दर्शक महानुभावहरू, आफ्नो तयारीहरू सबैजनाले गरिराख्नु भएको छ आफ्नो आफ्नो तर्फबाट। तपाईँहरूलाई म जानकारी दिन चाहन्छु दर्शक महानुभावहरू। अब भोलि कति टोलीको कति चाहिँ प्रतियोगीहरू हुनुहुन्छ त्यो बारेमा पनि जानकारी गराउनेछु दर्शक महानुभावहरू। सालान्य चाहिँ अब यो सुनसरी जिल्लामा अन्तिम गर्ने गरी महानुभावहरू, योपल्ट चाहिँ 1 लाखभन्दा बढी मान्छेहरूको उपस्थिति रहनेछ भन्ने सामान्य जानकारी अस्ति नै 2-4 दिन अगाडि नै किराँत राई याखाका अध्यक्षले जानकारी दिनुभएको थियो। यसरी चाहिँ तयारी गरिएको छ। सबै सरसफाइ गरेर यहाँको झारहरू पत्करहरू सबै हटाएर यहाँनिर घर पनि बनाइएको छ। यहाँनिर सानो सानो घरहरू पूजाको लागि, जुन साकेला थान, मुख्य साकेला थान हुनेछ दर्शक महानुभावहरू, जहाँसम्म मलाई लाग्छ यो। किन भन्दाखेरि धामीले चाहिँ तपाईँको अब नोक्छोले नछुङ भन्छ, नोक्छो धामी के के छ होइन, आफ्नो आफ्नो भाषाबाट उहाँले चाहिँ अब साकेलाको यहाँनिर चाहिँ विधिवत रूपमा पूजा गरेर सुरु हुन्छ। सायद त्यही ठाउँ बनाइएको हुनसक्छ दर्शक महानुभावहरू, सानो कटेज बनाइएको छ। र यताबाट यो स्टेजहरू सबै बुक भइसकेको छ, विभिन्न समुदायहरूले लिइसक्नु भएको छ। यो पल्ट भने टुबोक बियरले यसको चाहिँ स्पोन्सर गरेको रहेछ। टिल्ट your world भनेर भनेको छ। यो के के हो यो मैले बुझिनँ दर्शक महानुभावहरू। यसरी चाहिँ सबै सरसफाइ गरेर टिलिक्क पारेर राखिएको रहेछ। यो पूर्ण रूपमा सरसफाइ छ दर्शक महानुभावहरू। आकर्षक रूपमा सरी आकर्षक रूपमा यो घर रहेको छ। यो बारेमा तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो चाहिँ तपाईँहरूलाई थाहा पनि होला सायद दर्शक महानुभावहरू। यसरी चाहिँ माइकहरू पनि जडान गरेर सबै रेडी बनाइएको रहेछ।
भोलिको कार्यक्रमको लागि 1 लाखभन्दा बढी मान्छेहरू उपस्थित रहने भन्ने कुरो छ। यहाँ विभिन्न क्षेत्र क्षेत्रको चाहिँ गरिएको छ। यहाँ सबै तयारी देखिन्छ। किराँत वडा समिति कार्य समिति 9 र 10 लेखिएको छ दर्शक महानुभावहरू। यति बेला अन्तर्वार्ता लिन सकिने ठाउँ चाहिँ छैन।
यो बोकेर कि फालेर
दर्शक महानुभावहरू, भित्र प्रवेश गर्न पाइन्छ कि पाइँदैन, प्रवेश गरियो। अब होइन, यहाँ पनि तीन चुलाहरू सबै रेडी बनाइएको रहेछ। यहाँतिर ढोल छ, ठेकी, मनधनी, दुध दुहुने दुधेरो, तीन चुला। मुख्य रूपमा हामीले पुज्ने चुला तीन चुला यहाँ व्यवस्था गरिएको छ। घर नै छ यहाँनिर। हामीलाई चाहिने के के हो वास्तवमा साकेला सिलीमा यो सबै कुराहरू आउँछ दर्शक महानुभावहरू। यो सबै कुराहरूको चाहिँ अब प्रयोग कसरी गरिन्छ भन्ने कुराको हावभाव देखाइन्छ साकेला सिली। साकेला सिली भनेको वास्तवमा चाहिँ काम हो, गरिएको कामलाई ढोल र झ्याम्टाको तालमा एक्सन गरेर देखाइन्छ भनौँ न। त्यही नै चाहिँ के हो त भन्दाखेरि चाहिँ साकेला सिली हो वास्तवमा दर्शक महानुभावहरू। हाम्रो पितृहरूले भनौँ न परापूर्वकालमा कसरी काम गर्नुहुन्थ्यो त्यो कुरालाई चाहिँ सिली भनौँ न, सिली भनिन्छ। सिलीमा चाहिँ विभिन्न एक्टिभिटीहरू हुन्छन्। यो चाहिँ पानी पर्दाखेरि ओढिने घुम हो दर्शक महानुभावहरू। त्यहाँ माथि चाहिँ छ शिकार खेल्नु जाँदाखेरि राखिने तिर भालाहरू राखिने पनि हो यो। त्यसलाई थोक्रो भनिँदो रहेछ, त्यहाँ लेखिएको छ। नाग्लोहरू, यो सबै कुराहरू यो घरभित्र चाहिँ सही सजाउ गरिएको छ दर्शक महानुभावहरू। दुई चारजना म देख्छु यहाँनिर। तपाईँहरू को हुनुहुन्छ? यो 9 नम्बर 10 नम्बर वार्डको रहेछ यो, होइन?
9 र 10। हजुर हजुर, सेवा हौ।
हजुर हुन्छ, नमस्कार।
हजुर हजुर, ठिकै छु।
हजुर आरामै हुनुहुन्छ? हजुरको परिचय पाउन सकिन्छ?
म गीता राई, उपाध्यक्ष, धरान 9 र 10।
हजुर हजुर।
हाम्रो
यो 9 र 10 दुईवटै वडाको चाहिँ यो संयुक्त रूपमा एउटै कार्य समिति छ।
हजुर हजुर संयुक्त हामी एउटै कार्य समिति। 9मा अलिकति राईको बस्तीहरू कम्ती, 10मा बेसी हुनुहुन्छ।
हजुर
त्यही भएर अब हामीलाई साकेलाको पोख्त, अब साकेला हामी भूमिपुत्र भूमि मान्ने मान्छे, तिन चुला मान्ने मान्छे।
हजुर हजुर।
अनि 9 र 10मा चाहिँ 9मा चाहिँ मान्छे अलिकति कम भएर हामीले अब फेरि बसाइ पहिला 10मा थियो, अनि 10बाट हुँदाखेरि हाम्रो समिति दर्ता गऱ्यौँ।
ए हजुर हजुर,
पछि आएर चाहिँ 9बाटै हामी धाउँछौँ। अनि 9 र 10 नै गठन गरियो, फेरि संयुक्त भयो।
संयुक्त भयो। हजुर।
हाम्रो अध्यक्ष चाहिँ उहाँ आशबहादुर राई हाम्रो।
ए आशर हुनुहुन्छ। ओके, केही छैन, ठिकै छ, उहाँसँग कुराकानी गरिन्छ।
हजुर, आशर हुनुहुन्छ। हजुर
ठिकै छ। भोलि 17 गते, भोलिको तयारी पुरा भइसक्यो।
हजुर हजुर, तयारी पुरा भन्दा पनि हाम्रो यसो अलिअलि सके जति। हजुर हजुर
ल ओके, ठिकै छ। अब यो चाहिँ हुने साकेला सिली प्रतियोगिता पनि हुन्छ, प्रतियोगिताको तयारी पनि गरिसक्नुभयो होला?
हजुर हजुर हजुर, हाम्रो त्यस्तो एउटा भनौँ न भ्याटर्न तरिकाले त होइन, नर्मली तरिकाले नै हामी अब जित्नु आशा त सबैलाई नै हुन्छ होइन, जित्छौँ नै भन्ने सबै कौतूहलताले नै आउँछौँ।
सबैलाई नै हुन्छ। हजुर हजुर
तर हाम्रो कलाकार नानीहरू अभ्यासरतै छन्। एकछिन हामी एक एक घन्टा आधी आधी घन्टा मात्रै नचाउँछौँ।
हजुर
हामी वैशाखे पूर्णेदेखि मात्रै, साकेला पूर्णेबाट मात्रै, उधौली पूर्णेबाट हाम्रो साकेला सुरु हुन्छ भने अरूले चाहिँ एक महिना अगाडिदेखि नै उनीहरू प्र्याक्टिस गर्छ सिलीको लागि।
हजुर। अब यो साकेला साकेला भनिराखिन्छ, तपाईँलाई एउटा प्रश्न सोध्नु पर्यो।
हजुर,
खासमा साकेला भनेकै चाहिँ के हो, कसरी बुझ्ने? अब अन्य तपाईँ हामीभन्दा अन्य समुदायका मान्छेले कसरी बुझ्नुहुन्छ होला साकेला भनेको के हो भनेर?
साकेला। हजुर, साकेला भनेको हामी भूमि पुज्ने, भूमि पूजा गर्ने, तिन चुला ढुङ्गा मान्ने, त्यही नै हो।
हजुर हजुर
साकेला भनेको अब भोग दिएर हामी मान्छौँ।
हजुर
मेरो बुझाइमा चाहिँ त्यही नै छ। हजुर
हजुर। तीन चुलाको कुरा चाहिँ जहाँ पनि हुन्छ, तपाईँले पनि भन्नुभयो।
हजुर हजुर
यो तीन चुलामा तिनवटा चुलाहरूको थोरै वर्णन गरिदिनु न।
हजुर, तिन चुला भनेको हाम्रो तिन चुलाको पनि नाम हुन्छ,
हजुर
त्यो चारवटा कुनाको पनि नाम हुन्छ।
हजुर। तिनवटा चुलाको नामहरू कहाँ त्यसको अब तपाईँकोमा के छ?
हामी त्यो भाषा भाषा आफ्नो आफ्नो पाछा पाछा हामी हाम्रो भनाइमा चाहिँ माखलुङ, पाखलुङ, रिङ्गालुङ भन्छौँ, तिनवटा चुलाको नाम हो।
भनेको चाहिँ हजुर,
हाम्रो पुर्खाहरूले, धामीहरूले बुहारी भित्राउँदा अथवा कोही पितृ भएर जानुभयो त्यसमा पनि सबै चुलाको नाम दिएर नै उहाँहरूले बिदा गर्नुहुन्छ भने ज्वाइँ भित्राउँदा र छोरी अन्माउँदा पनि त्यही चुलाकै नाम गरेर अनि त्यो
त्यो त बुझियो, स्पेसिफिक पनि हुन सक्ला नि त। जस्तो माकुलुङ भनेको, माकुलुङ भन्ने हुन्थ्यो एउटा के भन्नु?
माखलुङ, पाखलुङ, रिङ्गालुङ, अनि त्यो बाह्रहरूलाई चाहिँ बाह्रलुङ भन्छ।
हजुर हो। अब त्यो माकुलुङको हो मैले बुझेँ त्यो होइन।
हजुर,
अब त्यो माकुलुङलाई विशेष उसको अर्थ के रहन्छ?
माखलुङ अर्थ भनेको त त्यही नै हो। अब पुर्खाहरूले हाम्रो नचुङहरूले मान्ने त्यो नाम हो होइन।
हजुर, अर्को चुलाको
अर्को चुलाको सबै त्यही नै हो, अर्थ त्यही सबै एउटै एउटै हो, अर्थ सबैमा एउटै छ।
सबै चुलाको एउटै हो,
जति माखलुङ, पाखलुङ, रिङ्गालुङको सबैको अर्थ एउटै एउटै हुन्छ।
सबै चुलाको काम एउटै।
तिनैवटालाई एउटै उसमा बाँधिएको हुन्छ, तर सबै एउटै हो अर्थ।
मैले त सुनेको तिनवटा चुलाको फरक फरक कार्य हुन्छ अरे, फरक फरक रूपले चाहिँ।
कार्य हुन्छ यसको धेरै लामो छ, बताउनलाई धेरै लामो छ कहानी। अझै मलाई भन्दा मेरो अध्यक्षज्यूलाई आउँछ। हजुर यता आएर हजुरले प्रश्न पारिदिनु होला।
हुन्छ, हस्, धन्यवाद यहाँलाई। हुन्छ हुन्छ हुन्छ, हस् हस्।
हजुर हस्, सेवा।
यसरी चाहिँ तयारी हुँदैछ दर्शक महानुभावहरू। शौचालयको व्यवस्था एकदमै टाइटै हुन्छ प्रायः जसो। यहाँ छ शौचालय होइन, महिला पुरुष लेखिएको छ। कति कति नम्बर वार्ड हो यो राम्ररी आजसम्म लेखिएको छैन, भोलि नै थाहा हुन्छ होला। सायद यताको भाग एउटा वार्डको लागि र यताको भाग एउटा वार्डको लागि होला सायद भन्न चाहन्छु। दर्शक महानुभावहरू, यो साकेला पार्कभित्र, साकेला सांस्कृतिक पार्कभित्र भएको संरचनाहरू हो, डोनेसनबाट बनेको। यो बारेमा, यो घरको बारेमा यहाँहरू जानकार नै हुनुहुन्छ दर्शक महानुभावहरू। यसै गरी पुरा तयारी गर्दै हुनुहुन्छ। अब यो जुन छेका लगाएको यो देख्दै हुनुहुन्छ होला, यहाँदेखि तल सबै ओपन गरिएको छ। यो सालबाट निकै तलसम्म एन्फाको, यहाँबाट तल जाँदाखेरि निकै तल एन्फा पर्छ। यो एन्फाको मास्तिरदेखि सबै जग्गाहरू चाहिँ प्लस भएर किराँत राई यायोखा कार्य समिति सुनसरीको नाममा आइसकेको छ। भनौँ न सुनसरीले चाहिँ प्रयोग गर्ने भएको छ दर्शक महानुभावहरू। यहाँनिर सबै तिन चुलाहरू रेडी बनाएर चाहिँ सबै तयारी पुरा गरिसकेको देखिन्छ दर्शक महानुभावहरू। यहाँ देख्न सक्नुहुनेछ तिन चुला सिम्बोलिक रूपमा तयार पारिएको छ। अस्ति आएको बाटोको विवाद यही हो दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। यहाँबाट हिँड्दै हुनुहुन्छ। यही बाटो चाहिँ अलिकति विवादास्पद रहेको जस्तो बुझिएको, तर के हो स्पष्ट थाहा छैन। अब के हुन्छ यो बारेमा पछि नै छलफल र निर्णय होला दर्शक महानुभावहरू। र यो मैले देखाउन खोजेको चाहिँ यो जुन रातो खालको पण्डाल जस्तो कपडा टाँगेको छ, योभन्दा तल चाहिँ, यो बाटोभन्दा तल चाहिँ नयाँ जग्गा किराँत राई आयोखा सुनसरीको लागि थपिएको हो दर्शक महानुभावहरू। अघिदेखि मैले भनिरहेको छु यहाँहरूलाई 1 लाखभन्दा बढी चाहिँ मान्छेहरूको उपस्थिति रहने भन्ने चाहिँ किराँत राई आयोखा जिल्ला कार्य समितिका अध्यक्षले जानकारी गराउनु भएको छ दर्शक महानुभावहरू। यति बेला भने भव्य तयारी हुँदैछ। यसरी यहाँनिर घर तयार गर्दै हुनुहुन्छ। एक दिनको लागि भए पनि निकै राम्रो र आकर्षक बनाउँदै हुनुहुन्छ दर्शक महानुभावहरू। तयारी हुँदै रहेछ यहाँनिर है,
ए त्यहाँ त
एकदम तिन चुला होइन, सिम्बोलिक तिन चुलादेखि लिएर सबै।
मुनिको कडप झ्याप गरिदिउँ न।
यो चाहिँ कति नम्बर वार्डको पर्छ तपाईँ?
16को हजुर।
16को। ए भोलि चाहिँ यहाँको सरुवा, फर्स्टको सरुवा आएर म खान्छु है, बुझ्नुभयो नि?
हुन्छ एकदम आउनुहोस् एकदम।
त्यो चढाइसकेपछिको फर्स्टको, फेरि त सेकेन्ड थर्डको चाहिँ ठिक हुँदैन कि।
हजुर लु लु हजुर ल
पहिलो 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 चरण,
पहिलो त धामीलाई चाहियो, चुलालाई चाहियो नि त, त्यो त बिगार्नु मिलेन।
एकदम।
पहिलो चाहिँ मिलेन, सेकेन्ड थर्डको चाहिँ खानुपर्छ। भोलि चाहिँ अब बबाल खाइनै पर्यो।
पहिलो चरणको धामीले खाइसक्दैन नि त।
ए अँ, त्यही भएर
धामीले फेरि अरू सबै लु ठिक छ, कडप झ्याप
हजुर। ल उहाँहरू चाहिँ भव्य तयारी गर्दै हुनुहुँदो रहेछ। धरान 16को टिम हुनुहुँदो रहेछ दर्शक महानुभावहरू। ए यहाँ लेखेको रहेछ नि त, मैले देखिनँ। हजुर, सालन नै तपाईँहरूको यहाँ हुने रहेछ, त्यो कन्फर्म भइसक्यो।
सालन्ने यहीँ हुने रहेछ उहाँहरूको, एकदमै आकर्षक घर।
हाम्रो अंश बन्ड यहीँ पर्यो।
अंशबन्डा यहीँ पर्यो।
हजुर, सोह्रको अंश यहीँनिर परेको छ।
ल एकदमै रमाइलो, एकदमै राम्रो
फेरि
सुन्नु यहाँ हान्नु कडप झ्याप।
यसरी छ वरिपरि दर्शक महानुभावहरू। एकदमै तामझाम पनि धेरै भएको छ र पछिल्लो समयमा पहिचानको कुरा आएसँगै दर्शक महानुभावहरू विभिन्न जात जाति भाषा भाषीहरूले आफ्नो पहिचानका कुराहरू, आफ्नो अस्तित्वका कुराहरू खोज गर्ने क्रममा सबै जुटी परेका छन्, लागि परेका छन्। यसै सन्दर्भमा यो चाहिँ तपाईँको 48-50 सालतिर नै होला यो जग्गा चाहिँ किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरीले पाएको हो। यो बोट बिरुवाहरू तपाईँलाई म जानकारी गराउँ। यो बोट बिरुवाहरू रोप्दाखेरि म पनि थिएँ स्टार्टिङ फेजमा, सुरुको अवस्थामा, सुरुको कालमा। त्यति बेला धरान 17का चाहिँ जिल्ला कार्य समितिको अध्यक्ष हुनुहुन्थ्यो होला सायद रामप्रसाद राई, स्वर्गीय सुभाष राईको बुबा हुनुहुन्थ्यो। हामीहरू सघाउन आउँथ्यौँ, सानो सानै थियौँ, फुच्चे फाच्चे भनौँ न। त्यति बेला रोपिएको वृक्षारोपण हो यो। देख्नुहुन्छ दर्शक महानुभावहरू, विभिन्न प्रजातिको छ यहाँनिर। जङ्गलबाट पनि ल्याएर रोपेको थियौँ हामीहरूले। यहाँ पनि भव्य तयारी हुँदै रहेछ। कति नम्बर वार्ड हो कुनै रूपमा पनि देखेको छैन।
त्यति भन्नु ढुङ्गाले हान न।
तपाईँहरूको यो कति नम्बर वार्डको तयारी हुँदैछ यो?
11।
11। बब्बाल भोलि कम्पिटिसन होइन त?
उइन हामी नै हो।
19ले जहिले पनि लगेको, पोहोर साल 19ले होइन?
होइन तर
ए तरराले, त्योभन्दा अघिल्लो साल 19ले होइन? योपल्ट 11 कन्फर्म
11
कन्फर्म।
100% भनेपछि भोलिको चाहिँ अब साकेला सिली प्रतियोगितामा पनि 11ले कन्फर्म जित्ने भयो होइन? अब यहाँ टिकटकमा तयारी बाबु बोकेर, ओके ओके,
बाबु बोकेर यस्तरी सक 1 2 सोय।
ल ल ल, राम्रो छ एक्सन। र वरिपरि पुरै सरसफाइ गरिसकेको रहेछ होइन? र यहाँ चाहिँ सेफ पनि कि एकदमै घामले पनि नभेट्ने होइन? यो सालनी नै यही ठाउँ तपाईँहरूको होइन त? सालनी अंशबन्डै भयो, अंशबन्डमा चाहिँ परेको, अंशबन्डमा परेको ठाउँ होइन त तपाईँहरूको यो? ल सबैजना यहाँहरूलाई ह्याप्पी साकेला भन्न चाहन्छु है। ल ठिक छ, यहाँनिर यसरी तयारी गरिँदैछ दर्शक महानुभावहरू, फुल्ली प्रिपेयर हुँदै हुनुहुन्छ उहाँहरूले। तिन चुला पनि सिम्बोलिक बनाउँदै हुनुहुन्छ यहाँनिर। उहाँहरूको ठाउँ चाहिँ एकदमै युनिक पनि रहेको रहेछ र एरिया पनि निकै ठुलो छ। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु। र सुरुकालमा बनाइएको गोलघर चाहिँ त्यहाँ यस्तो छ, देख्नुहुन्छ तपाईँहरूले। यो गोलघर छ, यो गोलघर चाहिँ सुरु अवस्थामा बनाइएको थियो दर्शक महानुभावहरू। र यतापट्टिको पनि तयारी निकै राम्रो छ होइन। यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ यता कुन कुन वार्डको हो, उहाँहरूको पहिला नै यो ठाउँहरू पहिचान भइसकेको छ। धरानभित्र भएका 20वटा वडाको 9 र 10 चाहिँ कन्जुगल रहेछ। देख्दै हुनुहुन्छ होला यहाँ पनि तिन चुल्हाको सिम्बोलिक रूपमा, प्रतीकात्मक रूपमा बनाउनु भएको रहेछ। यो गोलघरहरू छ दर्शक महानुभावहरू। र यतापट्टि तपाईँहरूलाई म लाँदैछु जहाँ चाहिँ सुम्निमा पारुहाङको स्ट्याचु एकदमै आकर्षक रूपले बनाइएको छ। यो भित्रको दृश्यहरू एकदमै रमाइलो खालको छ। भोलि घाम लागे पनि, टन्टलापुर घाम लागे पनि हुनेवाला चाहिँ केही छैन, किन भन्दाखेरि रुखले छेलिहाल्छ। ठुलो एरिया छ दर्शक महानुभावहरू, निकै पर पर। यसमा ड्रोन उडाएर पनि देखिँदैन, रुखले छेल्छ, एकदमै अप्ठ्यारो छ स्थितिहरू चाहिँ होइन। ड्रोन उडाएर पनि हुँदैन। अघि पनि जानकारी गराएँ यहाँहरूलाई मैले। योपल्ट भने चाहिँ योपल्टदेखि धरान उपमहानगर कार्यपालिकाको बैठकले निर्णय गरेर जुन बाटो भनिएको थियो साउने बस्तीबाट तेर्सो आउने, त्यो बाटोबाट तल चाहिँ तपाईँको जग्गाको क्षेत्रफल चाहिँ निकै बढेको छ दर्शक महानुभावहरू। यहाँनिर आकर्षक रूपमा सुम्निमा पारुहाङको प्रतिमूर्ति तपाईँले देख्दै हुनुहुन्छ होला है। यतापट्टि चाहिँ कार्यक्रम गर्ने स्थल सभा हल भनौँ न, यो यति बेला निकै नै आकर्षक बनाइएको छ दर्शक महानुभावहरू। यहाँ यो बरपिपलहरू निकै भयो रोपेको, 10 भनौँ न 20 वर्ष जति भनौँ न, 49 50 30 वर्ष बढी भएछ, 50-30 वर्ष बढी भएछ। यो 30 वर्ष बढीमा यो बरपिपलहरू यस्तो भएको छ दर्शक महानुभावहरू। र यहाँनिर आकर्षक रूपमा यहाँनिर चाहिँ सुम्निमा पारुहाङलाई वरिपरि गोलो घेरा बनाएर चाहिँ अब यो भनौँ न इन्टरलक होइन त, इँटै राखिएको छ, इन्टरलक स्टाइलले धेरै राम्रो छ। र बिचमा चाहिँ सुम्निमा पारुहाङको स्ट्याचु छ यहाँनिर दर्शक महानुभावहरू। यताबाट यति बेला अँधेरो भयो होइन, राम्ररी देख्न सकिएन, त्यही पनि तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर दर्शक महानुभावहरू।
सुम्निमा र पारुहाङको प्रतिमूर्ति यहाँ स्थापना गरिएको छ। यो स्थापना गरिएको सालहरू पनि होला सायद। र तल पट्टि चाहिँ एकदमै आकर्षक रूपमा यहाँनिर चाहिँ हाम्रो किराँत मौलिक बाजाहरूको चाहिँ यहाँनिर चाहिँ अब यो बनाइएको रहेछ भनौँ न, यसलाई के भन्नु अब मूर्ति भनौँ के भन्छ अब आर्ट भनौँ न, कला रहेछ। यहाँनिर डोनरहरूको नाम पनि चाहिँ रहेछ दर्शक महानुभावहरू, जहाँसम्म लाग्छ यसरी डोनरहरूको नाम पनि राखिएको छ। र कलात्मक रूपमा यहाँनिर चाहिँ यलम्बरदेखि लिएर यता खोइ जिते दास्ती हुनुहुन्छ या को हुनुहुन्छ सायद मैले चिनिनँ, चिन्नुहुन्छ भने कमेन्ट गरिदिनु होला। यहाँनिर चाहिँ हाम्रो किराँत सांस्कृतिक पहिचानका सांस्कृतिक सम्पदाहरू भनौँ न, एक किसिमको ढोल झ्याम्टा बजाउनेहरू, गजाहरू, बिनायो, वाबु, अनि बिचमा खोइ के के यो थुप्रैहरू छ, मलाई भन्न आएन, तपाईँहरूलाई आउँछ भने कमेन्ट गरिदिनु होला। र उतापट्टि पनि सायद बनाइएको होला। ए डोनरहरूको नाम रहेछ दर्शक महानुभावहरू। यहाँ देख्न सक्नुहुनेछ किराँत राई आयोगका जिल्ला कार्य समितिको नामावली भनेर मङ्सिर 24 78 81मा 78देखि 81मा त्यति लागेको रहेछ बनाउनको लागि। यो चाहिँ सुम्निमा पारुहाङको प्रतिमा भएको स्थल हो दर्शक महानुभावहरू। पछाडिबाट स्पष्ट देखिने रहेछ। यसरी सुम्निमा पारुहाङको प्रतिमा रहेको छ दर्शक महानुभावहरू। यहाँलाई म जानकारी गराउँ। यति बेला फेरि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया यदि पहिलोपल्ट हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू। तपाईँलाई चाहिँ म पुनः जानकारी गराउन चाहन्छु, यति बेला म साकेला सांस्कृतिक पार्क धरान 17मा छु र भोलि भने जेठ 17 गते भने भोलि चाहिँ यहाँ ठुलो चाहिँ कार्यक्रम रहेको छ। किराँतहरूको चाहिँ सांस्कृतिक मेला भनौँ न, एक प्रकारको मेला नै हो, मेला नै हुन्छ। त्यसमा चाहिँ साकेला सिलीको प्रतियोगिता पनि हुनेछ दर्शक महानुभावहरू। तपाईँहरूलाई यो भिडियो धरान 17को साकेला सांस्कृतिक पार्कभित्रको भिडियो मैले तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। यो बरको एकदमै आकर्षक भएछ यो पनि, हेर्नुहोस् है, जराहरू एकदमै वरिपरि पुरै तयारी अवस्थामा। अब यताबाट म तलसम्म गएँ होइन, तल चाहिँ स्टलहरू पनि राखिएको रहेछ। अब यता म चाहिँ सुरुमा सञ्चालन हुँदाखेरि थियो यो घर, यो घरको बारेमा तपाईँलाई म देखाउँछु। पहिला पहिला आउनुभएको थियो भने हेर्नु होला, यो सिँढी उस्तै छ, यो सिँढी यति बेलासम्म होइन, यो वरिपरि यसरी यो चाहिँ पुरानो अवस्थाको हो। यो चाहिँ पानीको लागि व्यवस्थित रूपमा माथि राखिएको रहेछ ट्याङ्कीहरू, फिल्ट्रेसन प्रविधिहरू पनि होला सायद। यहाँनिर एक प्रकारको वाबु आकर्षक बनाइएको छ दर्शक महानुभावहरू, देख्न सक्नुहुनेछ। यहाँबाट पानी भोलि चाहिँ फोहोरा हान्छ होला, वाटर फाउन्टेन भनौँ न एक खालको होइन। भाग्य परीक्षा भनेको छ, यो भाग्य परीक्षामा चाहिँ खोइ के हुन्छ, के को लागि राखेको थियो, भाग्य परीक्षा भनिएको छ। यहाँ माछा होला सायद होइन, यसरी चाहिँ माछा रहेछ, माछा पालिएको। अब यो भाग्य परीक्षामा चाहिँ के हुन्छ, यो भोलि पक्रिनु पर्ने हो कि के हो कि, यो जाली लगाएर सुरक्षित बनाइएको रहेछ दर्शक महानुभावहरू, देख्न सकिन्छ। यहाँ तल चाहिँ यतापट्टि चाहिँ माछा छैन होइन। यसरी भव्य तयारी भइरहेको छ साकेला सांस्कृतिक पार्क धरान 17मा दर्शक महानुभावहरू। यसरी उहाँहरूले घरहरू चाहिँ पुरा बनाएर भव्य तयारी हुँदै रहेछ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, लगभग मैले यो साकेला सांस्कृतिक पार्कभित्रको दृश्यहरू तपाईँहरूलाई मैले देखाउने कोसिस गरेँ। भोलिको तयारी कस्तो छ भन्ने बारेमा। भोलिको तयारी भव्य रूपले भइ नै राखेको छ। उहाँहरूले आफ्नो आफ्नो तरिकाले कामहरू गरिराख्नु भएको छ दर्शक महानुभावहरू।
तयारी चाहिँ कस्तो छ?
र त्यही भोलिको तयारीको लागि नै यो हामीले जग्गा होइन कार्यपालिकालाई मागेको थियौँ, उहाँले निर्णय गर्नुभयो।
हजुर
किनभने हाम्रो एकदमै नअट्ने भयो।
हजुर
मलाई चाहिँ के डर थियो भन्नु न, हामी लाखौँ उपस्थित हुन्छौँ होइन। अब यो चाहिँ हाम्रो तीर्थधाम हो, यो तीर्थधाममा हाम्रो लाखौँ मान्छे उपस्थित हुन्छन्।
हजुर
त्यो तपाईँको हाम्रो सानो जमिन भयो, यदि एउटा पाकेटमारकै कारणले भागदौड मचियो भने त्यो तारको कारणले धेरै ठुलो हताहत हुने डर थियो मलाई। त्यसले गर्दा अब यो सबै निकाल्यौँ नि, अब यसले गर्दा खुल्ला पनि भयो होइन।
ओहो।
त्यसले गर्दाखेरि म त्यसमा चाहिँ एकदमै अहिले खुसी लागेको छ।
हजुर।
के अरे बुद्धिमत्ता प्रस्ताव याखाले लग्यो, त्यसलाई चाहिँ बुद्धिमत्ता तरिकाले व्याख्यात्मक तरिकाले कार्यपालिकाकोमा चाहिँ नि मेयरले प्रस्ताव लानुभयो।
पूर्ण ओहो।
त्यसलाई सहज रूपमा निर्णय चाहिँ उपमेयर, 20 जना वडा अध्यक्ष, 8 जना कार्यपालिका सदस्यज्यूहरूले गरिदिनु भयो। हाम्रो अहिले टोइलेटको कुनै कमी छैन। अब यता पनि बनाउने कि भन्ने मैले सोचेको थिएँ सर्ट टोइलेटको लागि, तर अब यहाँदेखि अलिकति त्यहाँ त दुःख गर्नुपर्छ भनेर जताततै त्यो टोइलेट नबनाउनु त अलिक दुर्गन्धित हुन्छ भनेर बनाइएन।
ओहो।
र यी नाच्ने ठाउँ जहाँ जहाँ नाच्ने ठाउँ छ त्यहाँ पनि हामीले चाहिँ आज दिनभरि नै लगाएर एउटै बिरुवा नमारी त्यहाँनिर जोगाएर सरसफाइ गरेका छौँ। सबै लगभग लगभग वडाले तयारी पनि गरिसक्नु भएको छ आफ्नो आफ्नो ठाउँ।
भोलिको जस्तो सहभागिता धरान जिल्लाबाट त संस्थागत भइहाल्छ, बाहिर कहाँ कहाँबाट?
1 लाख छँदैछ। बाहिरबाट तपाईँको विराटनगरबाट आउँदै हुन्छ, बेलबारीबाट आउँदै हुन्छ होइन, अनि यता तपाईँको बेलुकाबाट आउँदै हुन्छ।
उदयपुर। हजुर।
सिक्किमसँग पनि मेरो कुरा भएको थियो, तर अहिले उहाँहरूको पनि आफ्नो उमै त्यता व्यस्त हुनुभएको हुनाले अहिले यो वर्ष चाहिँ थाती राख्ने हो कि जस्तो कुरा गर्नुभयो, सायद आउनु होला।
भोलिको ठ्याक्कै इभेन्ट चाहिँ के के हुन्छ, कार्यक्रम के के हुन्छ?
भोलि त हाम्रो औपचारिक त भइहाल्यो। अब ठाउँ ठाउँमा अब लगभग यहाँनिर सुनसरी जिल्लाको मात्रै 35वटा
सेली।
36वटा सिली हुन्छ
हजुर।
प्रतियोगीहरू।
प्रतियोगी। अनि त्यसमा तपाईँको भाषिकहरू पनि आउनु भएको छ होइन, बायुङ, मेवाङ, तपाईँको भयो, तपाईँको दुमी भयो, अनि पुमा भयो होइन, बान्तवा लाक्समहरू पनि हुनुहुन्छ।
चाम्रे खामाटी। हजुर।
त्यसले गर्दाखेरि 40 बढी हुन्छ। अब भोलि चाहिँ निर्णय गरेको चाहिँ ढाड
सेकिने भयो।
सेकिने भयो, ढाड र आँखा। किन निकै अब कस्तो भने म 15-20 दिनदेखि प्रत्येक वडाको कार्यक्रममा म प्रमुख अतिथि भएर गएको छु नि त।
हजुर।
त्यसले गर्दा त्यो हरेक वार्डमा जुन कार्यक्रम गर्नुभएको छ त्यहाँ उल्लेखनीय त्यहाँनिर तपाईँको सहभागिता छ।
सहभागिता।
यस्तो छ कि तपाईँको 4, 5, 6 वर्षको नानीहरू पनि सिली टिप्ने क्या, त्यो चाहिँ एउटा चाहिँ हाम्रो यहाँको संस्थाले गरेको त्यो चाहिँ उपलब्धि हो जस्तो लाग्छ।
हो हो।
त्यसले गर्दाखेरि अहिले प्रत्येक वडालाई ठुलो ठाउँ चाहिने होइन भएको हुनाले हामीले चाहिँ अहिले बढाएको छौँ। र जुन पुरानो नाच्ने ठाउँमा पनि उहाँलाई ठुलै ठाउँ चाहिएको भन्नुहुँदैछ, त्यसले गर्दा केही वडाहरू चाहिँ सारेछौँ र नयाँ समितिहरू यता उ गर्दैछौँ आउनु भएको, जस्तै इटरी 1, तपाईँको 7 होइन, तपाईँको 10 वार्डहरू यता थपिनु भएको छ।
र जाँदा जाँदै अन्तिममा के छ आह्वान हजुर?
ल तपाईँहरूलाई सबैलाई चाहिँ नि निमन्त्रणा गर्न चाहन्छु भोलिको कार्यक्रममा, र तपाईँहरूको मिडिया मार्फत हेरिरहनुभएका तपाईँहरूका भ्युवर्सहरूलाई पनि म चाहिँ विनम्र आग्रह अनुरोध गर्न चाहन्छु। साकेला उँभौलीको सम्पूर्णमा शुभकामना व्यक्त गर्दै भोलि हुने सुनसरी जिल्ला स्तरीय र वडा कार्य समिति स्तरीय साकेला सिली प्रदर्शनी प्रतियोगितामा चाहिँ सहभागी हुनुहोस् र अवलोकन गर्नको निमित्त म विनम्र आग्रह अनुरोध गर्न चाहन्छु। र हामीले यहाँ आउनुहुने सहभागीहरूलाई, टिमहरूलाई, मानिसहरूले चाहिँ यहाँ लगभग 800-900 कार्टुन पानीहरू झारिसकेका छौँ, किनभने पानी डिहाइड्रेसन नहोस् भनेर। र बजार योपालि हामीले एकदम कम्ती राखेका छौँ, पहिला 75वटा थियो, योपालि 34वटा मात्रै राखेका छौँ। त्यो पनि चाहिँ व्यापारीहरूलाई पनि एकै दिन भए पनि राम्रो चाहिँ आय स्रोत होस् भन्ने हिसाबले।
ए।
र अनि अर्को कुरा हामीले यहाँ सुहाउने का युवाहरूले चाहिँ आफ्नो टोललाई केही सामाजिक काम गर्नको लागि सहयोग हुने हिसाबले यो रोटेपिङहरू राख्नु भएको छ।
हजुर।
त्योमा हामीले के अरे उहाँलाई सो तपाईँको विवेक भनेर भनेछौँ, उहाँले राखिराख्नु छ।
हजुर।
मलाई चाहिँ एउटा सबैभन्दा छुएको कुरा चाहिँ यसमा यहाँनिर सानो फुटबल मैदान रहेछ, खेल मैदान, सिसै सिसा, त्यो नानीहरूले सिसाहरू यस्तो मिहिन तरिकाले टिपेर फाल्ने।
हजुर। खेल मैदान। हजुर। हजुर।
अनि त्यो खेल मैदानलाई चाहिँ के झाडी छ होइन, त्यो झाडीको पन्चाउनलाई स्काई बेडर चलाउनुको लागि उहाँहरूले चाहिँ त्यहाँनिर सानो स्टल राख्नु भएको छ, फुच्चेहरू यति सानोहरू।
ए हो र?
अनि मैले चाहिँ लु त्यसो भने नानीहरूलाई यहाँ अब यो सफा गर्दाखेरि म त्यति झाडी सफा गरिदिन्छु भनेर भने उहाँहरू खुसी हुनुभयो क्या। त्यो पनि अनि
ए।
अहिले यो डोजर त्यही काममा हो?
त्यो सामान्य झाडी मात्रै फालेको हो।
हजुर हजुर।
अभिभावकहरू आएर धन्यवाद पनि दिनुभएको छ याकालाई।
हजुर। अँ।
योपालि पहिला चाहिँ पुरा बिमती हुँदाखेरि निकै साथ देख्नुभयो नि तपाईँहरू सुरुको प्रारम्भिक अवस्थामा।
हो हो। अँ।
अब अहिले मलाई लाग्छ तपाईँहरू जानुहोस् त्यहाँको पनि मानिसहरूको होइन, हेर्नुहोस् एकदम ह्याप्पी हुनुहुन्छ उहाँहरू पनि।
हो हो।
बजारको लागि स्टल चाहिँ नि आफै किनेर होइन चाहिँ नि राख्नु भएको छ।
हजुर हजुर।
त्यसले गर्दा भोलि हामी 1 लाख मानिसको उपस्थितिमा नगर प्रमुख हर्क साम्पाङ राईज्यूको प्रमुख आतिथ्यमा हामी 25औँ चाहिँ नि साकेला सिली वडा स्तरीय साकेला सिली प्रदर्शनी प्रतियोगिता कार्यक्रम समापन गर्दैछौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
यति भन्दै यो भिडियोबाट, यो एपिसोडबाट बिदा हुन चाहन्छु। यहाँनिर मैले कार्य समितिका अध्यक्षलाई पनि देखिनँ। सामान्य जानकारी छँदैछ। बाहिरबाट पनि चाहिँ अब तपाईँको बाहिर जिल्लाहरूबाट पनि चाहिँ साकेला सिली प्रदर्शनीको लागि आउनुहुने भन्ने जानकारी गराउनु भएको थियो अस्ति। अब प्रतियोगी सिलीहरू त छँदैछ। दर्शक महानुभावहरू,
बाहिर चाहिँ नि।
भव्य तयारी हुँदैछ दर्शक महानुभावहरू। हस्त दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्थ्यो कृपया कमेन्ट गरिदिनु होला। यदि च्यानलमा नयाँ कोही हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त अर्को एपिसोडमा हाम्रो भेट हुनेछ, त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।